निष्पक्षता भन्ने शीर्षकमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। कतिपल्ट आत्मिक कुराहरूलाई हामी जोड दिन्छौँ भने कतिपल्ट व्यावहारिक कुराहरूलाई जोड दिन्छौँ, तर आत्मिक र व्यावहारिक दुवै कुराहरू सँगसँगै जोड दिएर चाहिँ हामी अघि बढ्यौँ भने चाहिँ अझ व्यवस्थित हुन्छौँ। हामी संसारमा छौँ र संसारको ज्ञान, संसारको शिक्षा हामीलाई महत्त्वपूर्ण छ। ती कुराले संसार जित्न सिकाउँछ भनेदेखि आत्मिक ज्ञान र आत्मिक कुराहरूले परमेश्वरको वचनले हामीलाई स्वर्गसम्म पुग्न, स्वर्गको राज्य प्राप्त गर्न सिकाउँछ। परमेश्वरको वचनले निष्पक्षताको सन्दर्भमा के भन्दछ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि हामी एउटा गाउँको कुरा गरौँ। कुनै एउटा गाउँमा काका भतिज सँगै बस्नुहुन्थ्यो। काका भतिजको सिमाना सँगै जोडिएको रहेछ। पछि अब बाउबाजेबाट छुट्टिँदै आउँदाखेरि सिमानाहरू पनि छुट्टिन्छ, खेतबारी पनि छुट्टिन्छ, गराहरू पनि छुट्टिन्छन्, अनि जमिनको भाग साँगुरिँदै जान्छ, एकको भाग अर्कोको भाग हुँदै बाँडिँदै जान्छ। अब राम्रो फल देखेपछि अलिअलि लालच सबैलाई हुन्छ होइन, यो मेरो हुन पाए, अलि बढी मलाई हुन पाए भन्ने खालको चाहिँ भावना हुन्छ। काका चाहिँ सज्जन व्यक्ति हुनुहुन्थ्यो, न्यायप्रेमी व्यक्ति हुनुहुन्थ्यो, व्यावहारिक रूपमा असल व्यक्ति हुनुहुन्थ्यो। तर भतिज चाहिँ फरक, भतिजको आचरण चाहिँ काकाको आचरणसँग मिल्दैन थियो। भतिजले जहिले पनि लोभ लालच बढी गर्ने, न्यायप्रेमी व्यक्ति स्वभावैले व्यावहारिक रूपमा अलि सक्रिय हुन्छ, अल्छी गर्दैन। तर जो चाहिँ बढी चलाक हुन्छ नचाहिने कुरामा, त्यो व्यक्ति काममा अल्छी हुन्छ। भतिजाको स्वभाव चाहिँ त्यस्तो खालको थियो। यो जहिले पनि यो रुखबाट काकाले पनि खान्छ, हामीले पनि खाना त खान्छ, त्यसले धेरै खान्छ, कसरी चाहिँ यो रुखलाई आफ्नो बनाउने, के गर्ने भनेर निहुँ खोज्ने काम गर्थ्यो भतिजले। त्यसपछि बिस्तारै बिस्तारै उनीहरू बिच त्यही रुखको कारणले गर्दाखेरि, त्यही नास्पातीको बोटको कारणले गर्दाखेरि त्यसैको फलको लागि चाहिँ उनीहरू बिच वैमनस्यता हुन्छ, सम्बन्ध बिग्रिन्छ। काकाले नचाहँदा नचाहँदै पनि भतिजसँगको सम्बन्ध तितो हुँदै जान्छ। त्यसपछि झगडा बढ्छ, गाउँमा त्यो हल्ला चल्छ, काका भतिजा जुत्दैछन्, झगडा हुन्छ दिनदिनै। के को लागि? नास्पातीको बोटको लागि। किन? दुवैको सिमानामा छ, फल छ, कसले खाने? अब कतिजनाले भन्छन् किन जुधिरह, काटेर ढालिदेऊ, फालिदेऊ, भइगयो नि। अब समाजमा यस्तै हो नि, सल्लाहकारहरू त सयौँको सङ्ख्यामा आउँछन्। कसैले भन्छ काकालाई खान थियो नि त, अनि के फरक पऱ्यो, चुप लगाएर बस, अलिअलि खा। कसैले सल्लाह दिन्छ, कसैले होइन यो तेरो हुनपर्छ, काकाले त अरूको पनि भइहाल्छ नि, उता पनि उसको बारी छ, यो तेरो हुनुपर्छ। विविध कुराहरू आउँछन्, के गर्ने? समस्या समाधान गर्नु छ, झगडा बढेको छ, गाउँमा बेइज्जती हुन्छ। काका भतिज भनेको त एउटै घरको व्यक्ति हो, राम्रो पनि होइन। उनीहरूको एउटा छिमेकी सम्बन्ध हेल्दी पनि भएन, त्यो कुराले पनि नराम्रो भयो, व्यक्तिगत सम्बन्ध पनि बिग्रियो, गाउँमा बेइज्जती भयो। नास्पातीको बोटको निम्ति जुझ्नुपर्ने स्थिति आएपछि त एक प्रकारको समस्या हो। यस्तो हाम्रो दैनिक जीवनमा प्राय अब त्यो गाउँमा मात्र होइन, प्राय गाउँहरूमा यस्ता समस्याहरू केही न केही माध्यमबाट आइरहेको छन्। त्यसपछि धेरै मान्छेले धेरै प्रकारको सल्लाह दिए, उपयुक्त सल्लाह कसैको भएन। ढालेर त्यो रुखै काटेर ढालेर फालिदेऊ, समस्या समाधान हुन्छ। समस्या त समाधान होला, तर नास्पाती रहँदैन, त्यसबाट खाने फल अबदेखि प्राप्त हुँदैन यदि त्यसो गर्यो भने। अब काकालाई मात्र दियो, भतिजाको दुष्ट मनले स्वीकार गर्दैन। काकाको मन त छैन म मात्रै खाउँ, भतिजालाई चाहिँ नदिउँ भन्ने त्यस्तो छैन। तर पनि अब भतिजाले निहुँ खोज्दै गर्दाखेरि नचाही नचाही समस्या सिर्जना भएको छ। त्यसपछि त्यही गाउँमा एकजना क्रिस्चियन अगुवा पनि हुनुहुन्थ्यो, अनि त्यो कुरा उहाँसम्मै पुग्यो। अब धेरै चर्चा पनि चल्यो, कसैले सुझाव दियो होला, यस्तो छ तपाईँहरूको यो झगडा मिलाउने भए क्रिस्चियन अगुवाकोमा जानुहोस् भनेर कसैले सुझाव दियो। क्रिस्चियन अगुवाकोमा ती काका भतिज गए, आफ्ना कुरा राखे। त्यसपछि उहाँले मजाले कुरा सुन्नुभयो र जवाब दिनुभयो, यसो गर, रुख ढाल्नु पनि पर्दैन, जुझ्नु पनि पर्दैन, असन्तोष हुनु पनि पर्दैन, अब बेइज्जती हुने काम कुराहरू गरिरहन उफ्रिरहन पनि पर्दैन, फल नदिनुहोस्, दुवैले स्याहार्नुहोस्। त्यसपछि फलेको फललाई चाहिँ मजाले आधा आधा बाँडेर खानु होला भनेपछि दुवै काका भतिजा सहमत हुन्छन् त्यस कुरामा। र अर्कोपल्ट त्यो फलेपछि उनीहरूले अघिल्लोपल्ट ती अगुवाले सुझाए जस्तै आधा आधा भाग लाउँछन्। आधा आधा भाग लगाइसकेपछि त्यो आधा भाग लिँदाखेरि कुनै सङ्कोच भएको थिएन भतिजालाई, किनकि उसको मस्तिष्कमा आधा भन्ने चाहिँ गएको थियो। अनि अब काका त पहिलेदेखि नै शान्त स्वभावको मान्छे हो, उहाँलाई कुनै समस्या भएन। भतिजको जीवनमा ती अगुवाले दिएको त्यो समाधानको बाटोले चाहिँ जीवनको अगाडिको दिनहरूमा पनि धेरै कुराहरू उसकोमा परिवर्तन हुँदै आयो, जसले गर्दाखेरि काका भतिजको सम्बन्ध पनि राम्रो भयो। फेरि कहिले त्यो समस्या पनि दोहोरिएन। गाउँमा अरूले तिनको कुरो काट्ने, बदनाम गर्ने, चर्चो गर्ने मौका पनि पाएनन्। पछि चाहिँ धेरै राम्रो हुँदै गयो। भतिजको जीवनको एउटा सुधारको मोड चाहिँ त्यहाँबाट सुरु भएको थियो। हामी निष्पक्षताको कुरा गरिरहेका छौँ। निष्पक्षता भनेको अरूलाई समानता, इमान्दारी र न्यायका साथ व्यवहार गर्नु हो। मानिसहरूको पृष्ठभूमि, स्थिति र परिस्थिति जे भए पनि समान व्यवहार क्रिस्चियनहरूको दैनिक व्यावहारिक जीवन र चरित्रमा हुनुपर्छ। अब निष्पक्षता जीवनमा कायम गर्नको लागि हामीले के के गर्ने भन्ने बारेमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। जीवनमा जसले निष्पक्षताको व्यवस्थापन गर्न सक्छ, निष्पक्षताको आधारमा जसले आफ्नो जीवन जिउँछ, त्यसलाई परमप्रभुले निश्चय नै आशिष गर्नुहुन्छ। भौतिक जीवनमा सफलताका साथै आत्मिक जीवनमा आशिष पनि निष्पक्षता सहित व्यवहार गर्ने व्यक्तिले प्राप्त गर्छ। त्यसकारण यदि क्रिस्चियनहरूबाट न्याय हरायो, यदि हामी परमेश्वरका मानिसहरूको जीवनका क्रियाकलापहरूले कहीँ कतै थिचोमिचो भयो अथवा न्याय हरायो भनेदेखि परमप्रभु हामी चुकेको चाहनुहुन्न, परमप्रभु हामी निर्माण भएको चाहनुहुन्छ। त्यसैले हामीले अघि सुरुमै कुरा गरेका छौँ, हामी धन्यका हौँ, किनभने संसारको शिक्षा र ज्ञान पनि हामी हासिल गरिरहेका छौँ भने साथसाथै समय छँदै हामीले आत्मिक ज्ञान पनि पाइरहेका छौँ। बाइबलले भन्छ कि सबै मानिसहरू परमेश्वरका सृष्टि हुन् र सबैसँग समान व्यवहार गर्नुपर्छ। याकुब 2:1-4 भनिएको छ कि विश्वासमा पक्षपातपूर्ण व्यवहार गर्नु हुँदैन। विभेद भन्ने कुरा चाहिँ हाम्रो जीवनको, आत्मिक जीवनको बाधा हो। यदि हामीले विभेदपूर्ण व्यवहार गर्छौँ भनेदेखि निश्चय नै त्यसले हामीलाई कहीँ न कतै बाधा ल्याउनेछ। अहिले कसैले नदेख्ला, त्यसको असर अहिले नपर्ला, तर मैले विभेदपूर्ण कुरा कतै गरेँ, यदि कहीँ न्याय गर्ने ठाउँमा, यदि कसैलाई कसैको नेतृत्व गर्ने ठाउँमा या कसैलाई सल्लाह सुझाव दिने ठाउँमा यदि मैले विभेदपूर्ण व्यवहार गरेँ भने कसैले शब्दमा केही नभन्लान्, तर बुझिरहेका हुन्छन्, यसले जान्दा जान्दै पनि विभेद गर्यो। पर्ख, समय आउँदा म पनि सपोर्ट गर्ने छैन, समय आउँदा मैले पनि यो मानिसलाई सहयोग माग्ने छैन, विभेदी छ। एक प्रकारको कसैले शब्दमा नभन्ला, हामीलाई त्यो कुरा थाहा नहुन सक्छ। हामी विभेदपूर्ण व्यवहार गरे पनि हामी सुरक्षित हुन्छौँ अनि देखिन्छ ठिकठाकै छ, तर ठिक हुँदैन। वास्तवमा व्यावहारिक जीवनमा यस्तो हुँदैन। जीवनको कुनै कालखण्डमा एक ठाउँमा मात्रै एउटा विभेदपूर्ण व्यवहार गर्यो भने दुनियाँले देखिरहेको हुन्छ। याद गर्नुहोला, हामीले 99 असल कामहरू गऱ्यौँ, तर एक ठाउँमा हामीले विभेद गऱ्यौँ भने हाम्रा ती असल कामहरू त्यो एउटा विभेदकारी क्रियाकलापले ओझेलमा पारिदिन्छ। त्यहाँ न्याय मर्छ, त्यहाँ निष्पक्षता भन्ने कुरा हुँदैन। त्यहाँ हरेक व्यक्तिले पखलास्तलाई खुचिङ गर्ने अवसरको खोजी गरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि कतिपल्ट हाम्रो जीवनमा आउने बाधा, हाम्रो प्रयत्न हुँदा हुँदै पनि, कतिपल्ट हामी राम्रो हुँदा हुँदै पनि कति कुराहरूमा हामी निराश हुन्छौँ। कति कुराहरूमा एक अर्को मानिसले हामीलाई चाहिँ आत्मिक रूपमा, भौतिक रूपमा, व्यावहारिक रूपमा राम्रो भनिरहेको हुँदैन, सपोर्ट गर्दैन। त्यसको पछाडि यदि हामीले खोज्ने हो भने हिजो कहीँ न कतै हामीबाट विभेद भएको छ। तर हिजोको कुरा छोडौँ, परमेश्वरको वचनले भन्छ तिमीहरू नयाँ हौ, अब परिवर्तन भएका छौ, विश्वासमा तिमीहरूले नयाँ जीवन पाएका छौ। त्यो हिजोको कुरा हो, उनीहरूले बुझेनन्, त्यो न्याय गर्नेहरूले बुझेनन्। न्याय गर्नेहरूको त न्याय गर्ने पनि हुनुहुन्छ नि, त्यसकारण न्याय गर्नेहरूको चिन्ता नगरौँ। अब के गर्ने भन्ने कुरातिर चाहिँ जानु धेरै बुद्धिमानी हुन्छ। परमेश्वरको वचनले हामीलाई अब के गर्ने भन्ने कुरा सिकाउनुहुन्छ। याकुब 1-4 मेरा भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रो झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ, तर त्यस गरिबलाई चाहिँ त त्यहीँ उभि अथवा मेरा पाउनेर बस अथवा पाउनेर खुट्टानेर छेउमा बस भन्छौ भने के तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? परमेश्वरको वचनले हामीलाई सिकाउँछ हामी त्यहाँभन्दा माथि उठेका छौँ। हामीलाई संसारको ज्ञान र शिक्षा मात्र होइन, परमेश्वरको आत्मिक शिक्षा पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारण त्यस्तो क्रियाकलाप र व्यवहार के हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यो निश्चय नै विभेदी व्यवहार हो, त्यसमा निष्पक्षता छैन। निष्पक्षता बिनाको जीवन क्रिस्चियनहरूले यदि परिकल्पना गर्छन् भने त्यो चाहिँ सन्तुष्टिको जीवन हुने छैन। त्यसकारण कोही व्यक्ति झुत्रे झाम्रे होला, कोही व्यक्ति एकदम स्मार्ट होला, कोहीले अब यसो देखिन्छ कि व्यवहारमै ठ्याक्कै हामीले देखेकै कुरा हो, कोट चट एकदम कोट प्यान्ट लगाएर चस्मा लगाएर एकदम होइन राम्रो टल्किने जुत्ता लगाएर त्यस्तै भयो भने चाहिँ उसलाई पहिला आउनुहोस् हजुर, नमस्ते हजुर, बसौँ हजुर हुन्छ। साधारण उसको छेउको व्यक्ति उस्तै सादा जीवनमा छ भनेदेखि उसको सोधपुछ चाहिँ अलि पछि हुन्छ। त्यसकारण बाहिरी कुरामा स्मार्ट हुनुभन्दा निष्पक्षता सहितको व्यवहारलाई अँगालेर चाहिँ आत्मिक जीवनमा स्मार्ट हुनु चाहिँ हाम्रो लागि असल कुरा हो। अब यो बाहिरी सुन गहना भनेको कि त कसलाई सुहाउँछ कि त कसलाई सुहाउँछ भने त्यो दुईटा मध्ये हामी हुँदै होइन, तैपनि हामी त्यसको चाह गर्छौँ। कि त राजा महाराजालाई सुहाउँछ अरे कि त मूर्खलाई सुहाउँछ अरे। दिदीबहिनी माफ गर्नु होला, गाली नगर्नु। अनि यो गहना भनेको तैपनि हामी सुन्दरताको लागि गहना महत्त्वपूर्ण कुरा हो भनेर लिन्छौँ। तपाईँ संसारको गहना हराउने, चोरिने, एकपल्ट समस्या आइपऱ्यो भने त्यसैलाई बेच्न पर्ने पनि हुन्छ। कुनै समयमा त्यसको एउटा मूल्य हुन्छ भने अर्को समयमा गएर अर्को मूल्य हुन्छ। त्यसले सन्ताप पनि ल्याउँछ, त्यसले अलिकति आनन्द पनि दिन्छ होला। अब यो जे पनि गर्ने, जति बेला पनि नष्ट हुने, जति बेला पनि हराउने, जति बेला पनि सिद्धिने गहनाको लागि त हामी चाहिँ प्रयत्न गर्छौँ भने आत्मिक जीवनको व्यावहारिक पक्ष जसले चाहिँ हामीलाई संसार जित्न पनि सिकाउँदैछ र स्वर्गको राज्यमा स्थापित हुन पनि सिकाउँदैछ। गहनाहरू मध्येमा त्यो गहना उत्तम गहना हो जसको चाह गर्नु तपाईँ हाम्रो निम्ति असल छ। दिदीबहिनीहरूले संसारको गहनालाई दोस्रो प्राथमिकतामा राख्नुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँको आत्मिक गहनालाई चाहिँ तपाईँले निश्चय नै पक्रिराख्नुहोस्, नछोड्नुहोस्। एउटा आज यो निष्पक्षतालाई चाहिँ एउटा गहनाको रूपमा हामी सबैले लिन जरुरी छ। अब यो आत्मिक गहना भनेको दिदीबहिनीहरूले मात्र लगाउने गहना होइन, यो दाजुभाइहरूले पनि उत्तिकै यो महत्त्वपूर्ण र सुहाउने गहना हो। हामी सबै यो गहनाको निम्ति हामी चाहिँ इच्छुक हुनुपर्छ, यो हामीले पहिरिनुपर्छ, जसले वास्तवमै हामीलाई चाहिँ स्मार्ट देखाउँछ, वास्तवमै हामीलाई सुन्दर देखाउँछ। परमेश्वरले पनि हामीलाई त्यही गहना पहिरन गरेको हेर्न चाहनुहुन्छ। बस कहीँ कुनै गहना छैन भने परमेश्वरको पसलमा गएर अब सित्तैमा लिनुहोस्। संसारमा चाहिँ लाखौँका बिटा लगेर उसको सुन पसलमा गयो भने चाहिँ गहना आउँछ, तर परमप्रभुकोमा सित्तैमा जानुहोस् र जुन जुन गहनाको खाँचो छ परमप्रभुमा माग्नुहोस्। उहाँले हामीलाई चाहिएको, हामीले मागेको गहना उहाँले दिनुहुन्छ। हालेलुया। अनि कुनै विभेद नहोस् समाजमा, चर्चमा कहीँ विभेद नहोस्। यो चाहिँ एकदमै डरलाग्दो कुरा हो विभेद भनेको। यदि हामीमा त्यो विभेद छ भने त झनै नसुहाउने कुरा हो। प्रभु क्षमा गर्नुहोस्, हामी प्रार्थना गरौँ, कहीँ कतैबाट हाम्रो जीवनमा कसैको निम्ति विभेद हुन हुँदैन। क्रिस्चियनहरूले सबैलाई समान दृष्टिले हेर्नुपर्छ, चाहे तिनीहरू धनी हुन् वा गरिब हुन् या शक्तिशाली हुन् या कमजोर हुन्। त्यसकारण यस्तो गर्नाले निष्पक्षता कायम हुन्छ। निष्पक्षताको लागि हामीले न्यायको समर्थन गर्नुपर्छ। यदि हामी न्यायप्रेमी छौँ, हाम्रो व्यवहार न्यायपूर्ण छ भने त्यहाँ निष्पक्षता कायम हुन्छ। निष्पक्षता न्यायपूर्ण व्यवहार छैन भनेदेखि कायम गर्न सकिँदैन। त्यसकारण जीवनमा हरेकपल्ट हामीले अघि बढ्दै जाँदाखेरि न्यायलाई चाहिँ हामीले समर्थन गर्नेछौँ, चाहे परिवारमा होस्, छिमेकमा होस्, साथीसङ्गीमा होस्, जुनसुकै ठाउँमा पनि होस्। आफन्त या टाढाको आधारमा हामी व्यवहार गर्ने छैनौँ। हिजो यो मान्छे मेरो निम्ति असल थियो भनेर त्यसको आधारमा हामी व्यवहार गर्ने छैनौँ। वर्तमान अवस्थामा न्यायपूर्ण कुरा के हो, न्याय नमिचिने गरेर, परमेश्वरको वचनको उल्लङ्घन नहुने गरेर चाहिँ हामी न्यायको समर्थन गर्नेछौँ। बाइबलले निष्पक्षताको पालना गर्न, न्यायलाई समर्थन गर्न हामीलाई सिकाउँछ। यदि हामी न्यायलाई समर्थन गर्छौँ भने निष्पक्षताको विकास निष्पक्षतामा हामी चाहिँ अघि बढिरहेका हुन्छौँ। अनि मिका 6:8 यसरी भनिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। जे असल छ उहाँले देखाउनु भएको छ। हामी परमेश्वरका मानिस हौँ। परमेश्वरले हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको वचनबाट हामीलाई देखाउनु भएको छ। अब के असल हो र के खराब हो भन्ने कुरा चाहिँ हामीलाई छुट्याउनको निम्ति, खोजिरहनको निम्ति त्यो यस्तो अवस्था छैन, हामीले बुझेका छौँ। त्यसकारण परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यो हो निष्पक्षताको लागि अघि बढ्दै जाने क्रममा अपनाउनु पर्ने बाटो। परमेश्वरको उपस्थितिमा विनम्र सहित हिँड्यौँ भनेदेखि हामीबाट पक्कै न्यायपूर्ण व्यवहार हुनेछ। तर परमप्रभुको उपस्थितिबाट हामी अलगिएका छौँ भनेदेखि चाहेर पनि कहीँ न कतै विभेदी व्यवहार हुन्छ। आज हाम्रो एउटा विषय बन्छ, प्रार्थनाको विषय बन्छ। आज हाम्रो आत्मिक जीवनको एउटा अर्को चुनौती हाम्रो अगाडि देखा परेको छ, जुन चुनौतीलाई हामीले पार गर्नु छ। कुनै विभेद होइन, तर विनम्र भएर मानिसहरूसँग न्यायपूर्वक ठिक ठिक व्यवहार गर्नु आवश्यक छ। एक अर्काको भलाइ गर्ने कुराहरूमा विश्वास गर्नु आवश्यक छ। अरूमाथि दया गर्ने, अरूमाथि शान्तिको लागि हामीले कामना गर्नु जरुरी छ। निष्पक्षताको विकास त्यहीँबाट हुन्छ। क्रिस्चियनहरूले न्यायको पक्षमा बोल्न र अन्यायको विरोध गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा। क्रिस्चियन भएर पनि कहीँ कतै जान अन्जानमा अन्यायपूर्ण विभेदपूर्ण फैसला गर्छौँ, बोली बोल्छौँ भनेदेखि अघि नै हामीले कुरा गरेका छौँ, हाम्रा 99 असल गतिविधिहरूलाई एउटा कुराले ओझेलमा पारिदिन्छ। किनकि संसारको दृष्टि खराब कुराहरूमा बढी हुन्छ, संसारको दृष्टि असल कुराहरूमा हुँदैन। देख्नेले देख्लान्, परमप्रभुले देख्नुहुन्छ, आफ्नो ठाउँमा छ। तर कहीँ हामी जान अन्जानमा पुग्यौँ भने चाहिँ संसारले देख्ने त्यही कुरा हो। हे प्रभु हामीलाई बचाउनुहोस् त्यस्तो अवस्थामा। क्रिस्चियनहरूले न्यायको पक्षमा बोल्न र अन्यायको विरोध गर्नुपर्छ, चाहे त्यो समाजमा होस् या व्यक्तिगत जीवनमा होस्, परिवारमा किन नहोस्, अन्यायको विरोध गर्नुपर्छ। अब क्रिस्चियन भनेको जय मसीह हजुर, आरामै हजुर, सन्चै हजुर मात्र भनेर विनम्र हुने जीवन होइन रहेछ। खराब कुरालाई यो खराब कुरा हो, यसमा मेरो सहभागिता पनि हुँदैन, यो कुरासँग मेरो सहमति छैन पनि भन्न पर्ने रहेछ। चाहिने कुराहरूको समर्थन गर्ने, तर खराब कुराहरूको विरोध पनि हामीले गर्न जान्नुपर्ने। विरोध गर्नुको अर्थ लठी लिएर उफ्रिएर गाउँमा हल्ला फिजाएर विरोध गर्नु जरुरी छैन। पहिलो स्टेप भनेको खराब कुरामा आफू सहभागी नहुनु नै विरोध गर्नु हो। अनुचित व्यवहारको हामीले विरोध गर्नै पर्छ। आज हामीले अनुचित व्यवहारको विरोध गऱ्यौँ भने भोलि हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले एउटा असल ज्ञान उनीहरूले प्राप्त गरेका हुन्छन्, त्यसले गर्दाखेरि उनीहरूको जीवनमा राम्रो हुन्छ। अर्को छ अरूको हक र सम्मानको रक्षा गर्ने। निष्पक्षताको जीवन जिउनको लागि अरूको हक र सम्मानको रक्षा गर्नु पनि हाम्रो कर्तव्य हो। म ठिक भए भयो, मलाई मेरो ठिक छ, उसको कुरा उसले जानोस् भन्नुभन्दा पनि कहिलेकाहीँ अरूको हक र उसको सुरक्षाको, उसको सम्मानको निम्ति हामीले अलिकति अघि सर्दिँदाखेरि एउटा नैतिक रूपमा समाजलाई पनि, त्यो परिस्थितिलाई पनि, खराब गर्ने मानिसहरूलाई पनि अलिकति दबाब बन्छ कि न्यायलाई कायम राख्नुपर्ने रहेछ, अरूको हकलाई हनन गर्न नहुने रहेछ, अरूको हक अधिकारलाई थिचोमिचो गर्न नहुने रहेछ। यदि हामीले थिचोमिचो गऱ्यौँ भने मानिसले पनि विरोध गर्छन्, कानुनले पनि दण्ड दिँदो रहेछ। यस्ता कुराहरू बुझ्ने हो भने अझै चाहिँ हामी निष्पक्ष व्यवहार गर्न जीवनमा सफल हुन्छौँ। परमेश्वरको वचनले सिकाउँछ कि निष्पक्षता भनेको अरूको हकको रक्षा गर्नु पनि हो। प्रस्थान 23:6 लेखिएको छ, मुद्दामा गरिब मानिसहरूको न्याय नखोस। त्यो समयमा परमप्रभुले भन्नुभएको छ, कुनै पनि मामिला आउँदा, परिस्थिति हुँदा, विवाद आउँदा, कोही कतै असन्तुष्ट हुँदा, कसैको झैझगडा हुँदा या मुद्दा मामिला पर्दा कुनै पनि कुराको पक्ष विपक्ष नहेरेर न्यायपूर्वक व्यवहार गर। तिमीले गरेको व्यवहारले सोझो मानिसको, सानो मानिसको हक नखोसियोस्। यो कुरामा परमप्रभुले सचेत गराउनुहुन्छ। क्रिस्चियनहरूले पनि अरूको हकको सम्मान गर्नुपर्छ र तिनीहरूको भलाइका लागि खडा हुनुपर्छ, विशेष गरी कमजोर र उत्पीडितहरूको लागि। अब बलियो त बलियो छ नै, बलियोले आफ्नो सुरक्षा आफै गर्ला। कमजोरहरूलाई, असहायहरूलाई उनको ठाउँमा गएर उभिदिनु पनि उनीहरूलाई समर्थन गर्नु हो, जुन असल छ, हामी त्यो गर्नेछौँ। हालेलुया। अर्को छ सत्य र इमान्दारितामा अडिग रहनु। निष्पक्षता भनेको सत्य बोल्ने र इमान्दार व्यवहार गर्नु पनि हो। एफिसी 4:25 भन्छ, यसकारण हिजो जस्तोसुकै अवस्थामा भए पनि आज तिमीहरू नयाँ भएका छौ, आज तिमीहरूका आँखा उग्रिएका छन्, आज तिमीहरू ज्योतिका सन्तान भएका छौ। अब यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। त्यसलाई पालन गर्दै जाउँ। हामी एउटै शरीरका हौँ, हामी एक अर्कामा एउटै अङ्गहरू हौँ। निष्पक्षता अपनाउन क्रिस्चियनहरूले सत्यको पक्ष लिनुपर्छ। कहिलेकाहीँ तपाईँलाई कसले देख्छ र भन्ने लाग्ला, तर हामीलाई त्यस्तो नहोस्, देख्नेले देखिरहनुहुन्छ। त्यसकारण सत्यको पक्ष चाहिँ जहिले पनि पक्रिराख्नुहोस् र झुटो वा छल कपटबाट बच्नुहोस्। अर्को छ अनुग्रह र करुणा देखाउनु। परमप्रभु अनुग्रही हुनुहुन्छ, टिठालो हुनुहुन्छ। हामी अध्ययन गर्छौँ, हामी पढ्छौँ, वास्तवमा हुनुहुन्छ। परमप्रभु हाम्रा सृष्टिकर्ता करुणामय र टिठालो हुनुहुन्छ। हामी पनि अनुग्रही हुनु जरुरी छ। कसैको निम्ति, केही भलाइको निम्ति हामी तत्पर हुनु जरुरी छ। कहीँ कसैको कमजोरीलाई माफी दिएर उसलाई अवसर दिनु पनि जरुरी छ। हरेकको कमजोरीमा न्याय गर्दै हिँड्यो भने त्यो पनि असमान हुन जान्छ। धेरै कुरा व्यवस्थित गर्नै पर्छ। त्यसकारण असल कुराहरूको निम्ति अनुग्रहसहित हामी अघि बढ्नुपर्छ। तर त्यो अनुग्रहले असल कुरा ल्याएन भने चाहिँ विचार गर्ने कुरा हुन्छ। जहाँसम्म अनुग्रही हुने र करुणा देखाउने कुरामा हामी चुक्नु हुँदैन। जकरिया 7:9-10 यसो लेखिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर। हालेलुया। कतिपल्ट हामीलाई न्याय गर्ने अवसर आउँछ, परिवारमा न्याय गर्ने अवसर आउँछ, एक प्रकारको निर्णय गर्नुपर्ने स्थिति त्यहाँ आउँछ परिवारमा। त्यस्तो बेलामा हामीले साँचो न्याय गर्नु जरुरी छ। एकले अर्कालाई दया देखाओ र टिठ्याओ। विधवाहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। हालेलुया। यदि हृदयमा हामीले एक अर्काप्रति खराब भावना राख्छौँ, बदलाको भावना राख्छौँ, अरूलाई होच्याउने कुराहरू राख्छौँ, आफैलाई ठिक देखेर अरूलाई बेठिक देख्छौँ भनेदेखि त्यो पनि अन्यायपूर्ण व्यवहार हो। विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर। कतिपल्ट आफ्नो र टाढाको मानिसलाई फरक व्यवहार गरिन्छ। आज हामी क्रिस्चियनहरूले बुझ्नुपर्छ, कहीँ कतै हामी चुक्छौँ भनेदेखि कतिको हामी क्रिस्चियन हौँ भन्ने कुरा देखाउँछ। त्यसकारण चुक्नु हुँदैन। टाढाको होस् वा नजिकको होस् कि परमेश्वरको सृष्टि हो, हामी जस्तै मान्छे हो। हामी उसको ठाउँमा गयो भने ऊ हामी टाढाका हुन्छौँ, भोलि के हुन्छ कल्पना गरेर हेरौँ। अहिले हाम्रो छेउमा आएको मान्छेलाई हामी टाढा र नजिकको दृष्टिले हामी विभेद गरौँला, तर कल्पना गर्नुहोस् एकछिन, भोलि कथं कदाचित परमप्रभुले तपाईँलाई उसको ठाउँमा भोलि पुर्याइदिनु भयो भने उसले त्यो विभेदी व्यवहार गर्दाखेरि तपाईँ र मेरो मनमा के गुज्रिन्छ कल्पना गर्नुहोस्। संसार भनेको हाम्रो गाउँ होइन, हाम्रो संसार भनेको स्वर्गसम्म छ। सारा पृथ्वी ब्रह्माण्डदेखि स्वर्गसम्म हाम्रो संसार हो। त्यसैले संसारमा निष्पक्षता चाहिँ हुनैपर्छ यदि हामी स्वर्गको चाह गर्छौँ भने, अन्यथा त्यो कुरा बेग्लै हो, तर त्यो हामी चाहँदैनौँ। हालेलुया। क्रिस्चियनहरूले न्यायलाई करुणा र दयासँग सन्तुलनमा राख्नुपर्छ। सन्तुलन बनाउने कुरा चाहिँ एउटा यस्तो कला हो, यस्तो एउटा सिप हो जसले मानिस गरिब हुँदा वस्तुगत हिसाबले, सम्पत्तिका हिसाबले, रुपियाँ पैसाको हिसाबले अरूभन्दा तुलनात्मक रूपमा ऊ पछि हुँदा पनि जीवनमा सन्तुलन ल्याउने कुराहरूले चाहिँ ऊ अरूभन्दा धनी हुन्छ। हालेलुया। धन हुनु धनी होइन, तर जीवनको सन्तुलनले मानिसलाई निश्चय नै धनी बनाउँछ। ढिलो चाँडो परिस्थिति आउँदा कति धनी भन्ने कुरा त्यहाँ देखिन्छ। तर त्योभन्दा पनि बढी धनी चाहिँ हामी हाम्रो सिस्टममा हुनु जरुरी हुन्छ। हाम्रो शैलीमा, निष्पक्षतामा, परमेश्वरको वचनमा धनी हुनु हाम्रो निम्ति उत्तम हुनेछ।
पूर्वाग्रह र भेदभावको त्याग गर्नु पनि निष्पक्षता कायम गर्नु हो। भेदभाव त गर्नै भएन, हामीले अघि पनि चर्चा गरेका छौँ। अब पूर्वाग्रह भनेको के हो? कतिपल्ट हुन्छ नि मानिस स्वभावैले मेरो कुरा ठिक छ, हिजोकै उसमा हिजो कुनै कालखण्डमा उसले कुनै अनुभव गर्यो होला, त्यही कुरामा अडिग रहनु, नयाँ सिद्धान्त नयाँ परिवर्तनलाई स्वीकार गर्न नसक्ने व्यक्ति जो चाहिँ पुरानै जिद्दीपनामा, हठीपनामा, आफ्नै घमण्डमा स्थिर रहन्छ, अरूका कुरा खाँदैन, अरूका कुरालाई ठिक हो भन्दैन, स्वीकार गर्दैन, आफ्नै कुरा मात्रै लाद्छ, जिद्दी गर्छ भने त्यस्तो अवस्थालाई भनिन्छ पूर्वाग्रह। त्यस्तो व्यक्तिलाई भन्छ पूर्वाग्रही। त्यो चाहिँ हुनु हुँदैन। जिद्दीपना, घमण्डीपना, मेरै कुरा सही हो, मेरो गोरुको बाह्रै टक्का गर्न हुँदैन। त्यसो गऱ्यौँ भने चाहिँ हामी चुक्छौँ। त्यसले निष्पक्षता कायम गर्दैन, निष्पक्षतालाई भाँड्ने काम चाहिँ बरु गर्छ। त्यसकारण भेदभाव रहित पूर्वाग्रह बिनाको स्पष्ट व्यवहार हामीबाट भयो भने त्यो हाम्रो निम्ति धेरै असल हुन्छ। किनभने बाइबलले क्रिस्चियनहरूलाई कुनै पनि प्रकारको पूर्वाग्रह र भेदभाव नगर्न चेतावनी दिन्छ। गलाती 3:28 भनिएको छ, अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन, हालेलुया। अघि हामीले कुराहरू न टाढाको न नजिकको, न मेरो न त्यो, न आफ्नो न पराई, कोही पनि। यहाँ परमेश्वरको वचनले त यति पनि भन्यो कि अब स्त्री र पुरुष छैन, सबै उहाँबाट आएको आत्मा। स्वर्गमा त्यो कुनै पनि कुरा हुने छैन, स्त्री पुरुष, टाढाको नजिकको, नेपाली अङ्ग्रेजी, हिन्दी चाइनिज, कोही हुनेवाला छैन त्यहाँ। त्यहाँ केवल ती व्यक्ति हुन्छन् जो परमेश्वरको योजनालाई पक्रेर आफूले जीवन जिएका थिए, जो निष्पक्षता सहितको जीवन जिएका थिए, जसले परमेश्वरको वचनलाई पक्रिरहे, जसले संसारको गहनालाई भन्दा पनि आत्मिक गहनालाई चाहिँ बढी यसले सिँगार्छ भन्ने मान्यता राखे, तिनीहरू त्यहाँ हुनेछन्। कुनै जात, धर्म, भाषा, वर्ण, क्षेत्र विशेष, वर्ग, कुनै कुरा चाहिँ त्यहाँ हुँदैन, एक समान हुनेछ। त्यसकारण यदि एक समान कुराको एक दिन हामीले सामना गर्नेछौँ भनेदेखि अहिलेदेखि नै त्यसको अभ्यास किन नगर्ने? हालेलुया। हामी अभ्यास गर्नेछौँ। दाजुभाइहरू, साथी सङ्गी र आफन्तहरूबिच कुनै भेदभाव छ भने छोडिदिनुहोस्। तपाईँको छिमेकी कमजोर होला, घृणा पनि नगर्नुहोस्। त्यो बाधा अडचनहरूलाई हटाइदिनुहोस्, जित्नुहोस्, त्यो बाधामाथि टेक्नुहोस्। स्टेपिङ स्टोन भन्छ नि, त्यसलाई बाधा छ भने त्यो बाधामाथि टेक्नुहोस् कि। एउटा ढुङ्गा छ तपाईँको अगाडि भने त्यो ढुङ्गामा ठक्कर लाग्न पनि सक्छ, तर त्यही ढुङ्गामाथि टेकेर अर्को कदमको लागि तयार हुनुहोस्। कतिपल्ट हाम्रो निम्ति बाधा र चुनौती हाम्रो सफलताका निम्ति पनि हुन्छन्। हालेलुया। ए भन्ने कुरा मात्रै हो, बाइबलमा त्यस्तो छ, प्रभुले भनिदिनु भयो, गाह्रो छ नि जीवन जिउन, थाहा छ, भन भन होइन, भन्न दिनुहोस्, सुन्नुहोस्, हो वास्तवमा त्यो हो। कतिपल्ट जीवनमा आउने बाधा, नमिल्ने कुराहरूले, कतिपल्ट जीवनमा आउने चुनौतीहरूले नै मानिसलाई सक्सेस ल्याउँछ जीवनमा। विद्यार्थीहरूले हिसाब नजाने भने नै हिसाब फेरि स्वर्गमा गएर सिक्छ, हिसाब आउँछ। नजानेकै कारणले सिकेको र आएको हो नि त। कतिपल्ट घर परिवारमा आउने बाधाहरू, व्यक्तिगत जीवनमा आउने बाधाहरू पनि तिनले हामीलाई सफलतासम्म धकल्नको लागि, जम्प गर्नको लागि, एउटा स्टोनमा, त्यो ठक्कर लाग्ने स्टोनमा, ढुङ्गामा हामी उभ्यौँ भने जम्प गर्न, हामफाल्न हामीलाई सजिलो हुन्छ। अर्को दुई कदम हामी अगाडि बढ्छौँ। सामान्य अवस्थामा हामी चाहिँ एक कदम अगाडि बढ्छौँ भने त्यो बाधा, त्यो ढुङ्गोमा हामी चाहिँ खुट्टा राखेर जम्प गऱ्यौँ भने 2 या 4 कदम हामी अगाडि बढ्छौँ। हाम्रा जीवनका बाधाहरू पनि यस्तै हुन्, क्रिस्चियन जीवनका बाधाहरू पनि यस्तै हुन्। तपाईँलाई 4 कदम अघि पुर्याउनको निम्ति बाधाहरू आउलान्, तर निष्पक्षता सहित अगाडि बढ्नुहोला। हालेलुया। अब यी कुराहरूले देखाउँछ ख्रीष्टमा सबै समान छन्, क्रिस्चियनहरूले यो समानतालाई जीवनमा पनि लागू गर्नुपर्छ। निष्पक्षता एउटा सिँढी हो, यस्तो सिँढी हो जुन सिँढीमा चढेर हामी माथि पुग्नेछौँ। त्यसकारण समानतालाई महत्त्व दिनुहोला, सिँढीका प्रत्येक खुट्किलाहरूलाई महत्त्व दिनुहोला, सिँढीको पक्षमा उभिनुहोला। तपाईँको जीवनमा अघि बढ्न चाहनुहुन्छ, माथि चढ्न चाहनुहुन्छ, सिँढीको खोजी गर्नुहोला। निष्पक्षता एउटा सिँढी हो। परमेश्वरले हामीलाई निष्पक्षता सहितको व्यवहारको ज्ञान जो दिँदै हुनुहुन्छ त्यो हाम्रो जीवनको सफलताको एउटा सिँढी हो। हालेलुया। अर्को छ सकारात्मक उदाहरण बन्नु। काम ठिक ठिकै गरे पनि कहीँ न कतै भावनात्मक, मानसिक, आत्मिक रूपमा चाहिँ नकारात्मक भावना चाहिँ हामीभित्र हुन्छन् भनेदेखि त्यसले कहीँ न कहीँ हामीलाई कमजोर पारिरहेको हुन्छ। एउटा बिरामीको रूपमा भित्री रूपमा हामी सकारात्मक छैनौँ भने त्यो आत्मिक बिरामीपनले हाम्रो आत्मिक जीवनलाई चाहिँ कमजोर बनाउँछ। God is our doctor. Go to him, he will heal you. Amen. निष्पक्षता पालन गर्ने क्रममा क्रिस्चियनहरूले समाजमा सकारात्मक उदाहरण दिनुपर्छ। मत्ती 5:16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र ती मानिसहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। हाम्रो निष्पक्षताको अभ्यासले मानिसहरूले सुकर्म देख्नेछन् अनि हामी मानिसहरूको बीचमा उदाहरणीय बन्नेछौँ, जुन कुरा परमप्रभुले स्वर्गबाट देख्नुहुनेछ र परमेश्वरको ज्योति हामीद्वारा संसारमा चम्किनेछ। यो असल छ। परमेश्वर यस्तो चाहनुहुन्छ। हालेलुया। हामी तयार छौँ कि छैनौँ? अवश्य पनि हामी तयार छौँ यो कुराको लागि। क्रिस्चियनहरूको निष्पक्षता समाजमा परमेश्वरको प्रेम र न्यायको प्रमाण बन्नुपर्छ। त्यसैले क्रिस्चियन विशेष, क्रिस्चियन फरक हुन्छन्। अघि काका भतिजको कुरा कहाँ गयो? गाउँका मानिसहरूले रुख ढाल्देऊ भने कतिले त खाएन, काकाले त उहिले खाइसक्यो भने, कतिले छोड्न त काकालाई दिएन, सक्दैनस् भने, के गर्नु के नगर्नु, उल्झनै उल्झन, संसारमा उल्झनै उल्झन। एउटा ती अगुवा विश्वासीले आधा आधा गर न, जब त्यो रुखले, डिलमा भएको रुखले उसको बारीमा पनि ओझेल पारेको छ, यता पनि ओझेल पारेको छ, असर त दुवैलाई भएको छ। त्यस कारणले दुवैको हक बन्छ नि, किन जुझ्नु पर्यो, किन त्यसको विनाश गर्नु पर्यो? त्यसको फल दुवैले बराबर खाएपछि त निष्पक्षता भइहाल्यो। त्यसो गर्दाखेरि भतिजको जीवनमा परिवर्तन आएको थियो, किन तयार नहुने त्यसको निम्ति? त्यसकारण हामीले उदाहरण बन्न पर्छ। अवसर आउँदा, बेला आउँदा हामीले चाहिँ उदाहरण बन्नै पर्छ, हामी प्रभुका मानिसहरू हौँ भने। अब बाइबलले क्रिस्चियनहरूलाई निष्पक्षताको पालना गर्न प्रोत्साहित गर्छ। अहिलेका जति पनि वचनहरू हामीले पढ्यौँ, निष्पक्षतालाई नै पक्रिराख भन्ने कुरामा जोड दिएको छ। निष्पक्षताको पालना गर्नाले भेदभावपूर्ण व्यवहार नगर्यो भने कस्तो प्रकारको जीवन हुन्छ पनि परमेश्वरको वचनबाट हामीले सिकेका छौँ। यसमा न्याय, समानता, करुणा र सत्यको पालना गर्नुपर्ने हुन्छ। निष्पक्षता भनेको अरूसँग इमान्दारीपूर्वक, फेरि सम्झेर जानुहोला, निष्पक्षता भनेको अरूसँग इमान्दारीपूर्वक, सम्मानपूर्वक र न्यायपूर्वक व्यवहार गर्नु हो, जसले समाजमा परमेश्वरको प्रेम र आदर्शलाई प्रतिबिम्बित गर्छ। परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको सिद्धान्त के हो, उहाँले के चाहनुहुन्छ भन्ने कुरा प्रतिबिम्बित गर्छ, देखाउँछ। ऐनामा हामीले यस्तो हेऱ्यो भने हामी देख्छौँ नि, हाम्रो प्रतिबिम्ब हो त्यो ऐनामा देखिने कुरा। निष्पक्षता भनेको परमेश्वरको प्रतिबिम्ब हो, हामीले त्यो अनुसार चाहिँ चल्नुपर्छ। अनि मानिस साँचो र अर्थपूर्ण जीवन जिउन सक्षम हुन्छ। त्यसको कारण निष्पक्षता जीवनमा अँगाल्नाले, निष्पक्षता भन्ने गहना लगाउनाले मानिस चाहिँ जीवन जिउन सक्षम हुन्छ। संसारको गहना लगाउनाले अरूको ध्यान आकर्षित गर्न सक्षम भए जस्तै निष्पक्षताको गहनाले चाहिँ आत्मिक जीवनमा चाहिँ सार्छ हामीले। त्यसकारण अब हामी संक्षिप्तमा कुरा गरौँ। निष्पक्षता के हो त भन्दाखेरि समान व्यवहार गर्नु, न्यायको समर्थन गर्नु, अरूको हक र सम्मानको रक्षा गर्नु, सत्य र इमान्दारीमा अडिग रहनु, अनुग्रह र करुणा देखाउनु, पूर्वाग्रह र भेदभाव रहित व्यवहार गर्नु र सकारात्मक उदाहरण बन्नु। यो सिँढी हो। पहिलो खुट्किलो सकारात्मक उदाहरण बन्नु, दोस्रो गर्दै गर्दाखेरि हामी माथि उचाइमा पुग्छौँ, हामी हाम्रो पुग्नुपर्ने ठाउँमा पुग्छौँ निष्पक्षतामा। यी कुराहरूलाई हामीले हाम्रो जीवनको निष्पक्षतालाई सिँढी र यहाँ भएका बुँदाहरूलाई चाहिँ हामीले सिँढीको खुट्किलाहरूको रूपमा प्रयोग गऱ्यौँ भने निश्चय नै हामीलाई माथि पुग्नबाट कसैले रोक्दैन, सहजै हामी पुग्नेछौँ, सफल हुनेछौँ। आत्मिक जीवन सफल हुनेछ, सांसारिक जीवन पनि यहाँ सफल हुनेछ। जो निष्पक्ष छ त्यसको जीवनमा धन मान इज्जत आउँछ। परमप्रभुको समयमा निश्चय नै उसले आफ्नो सङ्घर्ष गर्दै गर्दाखेरि सफलता परमप्रभुबाट आउँछ। सिँढी लिनुहोस्, चढ्नुहोस्। हालेलुया। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् र आगामी दिनमा अझै पनि ती सिँढीहरू बोक्दै हामी परमेश्वर कहाँ पुग्ने प्रयत्न गरौँ। ती सिँढीहरूले नै हरेक सिँढीका हरेक खुट्किलाहरू चढ्यो भने एक दिन चाहिँ हामी निश्चय नै उहाँको समीपमा पुग्नेछौँ। हालेलुया। हुन्छ, सबैलाई आशिष भएको होस्। धन्यवाद। जय मसीह।